तत्कालीन विद्रोही माओवादी र सरकारबीच शान्ति सम्झौता भएको बुधबार 18 वर्ष पुरा भई 19 वर्ष लागेको छ। यसको पूर्व सन्ध्या अर्थात् मङ्सिर 2 गते शान्ति प्रक्रियाका सूत्रधार मध्येका एक पूर्व सभामुख तथा अधिकारवादी नेता दमनाथ ढुङ्गानाको निधन भयो। अन्त्येष्टिमा राष्ट्रिय सम्मानका साथ मङ्सिर 3 गते सार्वजनिक बिदा दिएर सरकारले उहाँको योगदानको उच्च कदर गरेको थियो। माओवादीको सशस्त्र द्वन्द्वलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्न लोकतन्त्रवादी दमनाथ ढुङ्गाना र वामपन्थी पक्षका पद्मरत्न तुलाधरको अतुलनीय योगदान रहेको सरकार र विपक्षी दलका नेताले श्रद्धाञ्जली सभामा आफ्ना विचार व्यक्त गरेका थिए। तथापि यस प्रक्रियालाई बिट मार्न योगदान पुर्याउने दुवैजना यतिबेला यस संसारमा हुनुहुन्न। दिगो शान्तिको एक प्रमुख खण्ड द्वन्द्व पीडित सुशासन एवं राष्ट्रको भविष्यसँग गाँसिएको सङ्क्रमणकालीन न्यायलाई मझधारमा छाडेर दुवै महाप्रस्थान गर्नुभएको छ। 2063 मङ्सिर 5 गते तत्कालीन सरकार र माओवादी बीच भएको विस्तृत शान्ति सम्झौताको जग 12 बुँदे समझदारी समेत रहेको थियो। तत्कालीन विद्रोही माओवादी र राजा ज्ञानेन्द्र शाहद्वारा अपदस्थ 7 राजनीतिक दलबीच 2062 मङ्सिर 7 गतेको समझदारीबाट मुलुकभित्र शान्ति स्थापनाको यात्रा सुरु गरिएको थियो। नेपालीको शान्तिप्रतिको चाहनालाई पूरा गर्न दिल्ली वार्ताबाट यसको औपचारिक प्रारम्भ भएको थियो। यस समझदारीले आम नागरिकबीच निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्र स्थापना हुने विश्वास दिलाएको थियो। साथै यसको आठौं बुँदाले शान्ति प्रक्रियालाई अघि बढाउने सन्दर्भमा मानव अधिकारका मूल्य मान्यतालाई पूर्ण सम्मान गर्ने र तिनका आधारमा अघि बढ्ने तथा प्रेस स्वतन्त्रताको सम्मान गर्ने प्रतिबद्धता जनाइएको थियो। यस समझदारीलाई नागरिक समाजको समेत समर्थन रहेको थियो। लोकतन्त्रप्रति विश्वास राख्ने नागरिकका साथ एवं सहयोगबाट 2062-63 को जनआन्दोलन सफल भएको थियो। नागरिकको प्रतिनिधि थलो संसद पुनर्स्थापन भयो भने हिंसात्मक द्वन्द्वको अन्त्य गर्दै शान्ति सम्झौता मार्फत देश शान्ति प्रक्रियामा अघि बढेको थियो। शान्ति सम्झौताका मुख्य तीन उद्देश्य मध्ये पहिलो उद्देश्यमा दोस्रो संविधान सभाद्वारा नयाँ संविधान 2072 असोज 3 गते जारी भयो। दोस्रोमा लामो विवादपछि माओवादी लडाकुको नेपाली सेनामा समायोजन तथा हतियार व्यवस्थापन र तेस्रो मुलुकको भविष्य सुशासन तथा दिगो शान्तिसँग गाँसिएको नदोहोरिने प्रत्याभूति एवं द्वन्द्व पीडितका सत्य, न्याय र परिपूरणका अधिकार सम्बन्धी संक्रमणकालीन न्याय 18 वर्षदेखि थाँती रहेको थियो। दुवै पक्षद्वारा बेपत्ता पारिएका व्यक्तिहरूको तथा युद्धका समयमा मारिएकाहरूको वास्तविक नाम, थर र घरको ठेगाना सम्झौता भएको 60 दिनभित्र सूचनाहरू सार्वजनिक गरी परिवारलाई समेत जानकारी उपलब्ध गराउन मन्जुर गर्दछ भनेर लेखे पनि त्यो लागू हुन सकेको छैन। सो सम्झौता यही बिन्दुबाट प्रक्रिया अघि बढ्न चुक्न पुगेको छ। द्वन्द्वका दुवै पक्षसँग बेपत्ता पारिएका र मारिएका व्यक्तिहरूको विवरण भए पनि तिनलाई सार्वजनिक गर्न परिवारलाई जानकारी दिन अझसम्म सरकार र माओवादी पक्षले चाहेका छैनन्। निजी वा संस्थागत स्वार्थका कारणबाट यो सम्झौता अनुसार पीडितहरूले अहिलेसम्म न्याय नपाएको गुनासो समेत गरिँदै आएको छ। ढिलाइको निरन्तरता उच्च स्तरीय सत्य निरूपण तथा बेपत्ता सम्बन्धी छानबिन आयोग गठन भएको थियो। यस ढिलाइको निरन्तरता उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी छानबिन आयोग गठन भएको थियो। यो आयोग गठन गर्नै 8 वर्ष लागेको थियो। दुई पटक दुवै आयोग गठन भए तर ती पीडितको नभएर पीडकका पृष्ठपोषण भएको भन्दै विरोध समेत हुँदै आएको छ। यसको संवेदनशीलता, महत्व र मर्मलाई सत्तापक्ष प्रतिपक्षले अझै बुझ्न चाहेका छैनन्। अन्तर्राष्ट्रिय समुदाय एवं द्वन्द्व पीडित र अधिकारवादीको विश्वास जितेर अघि बढ्न चाहेनन्। मुलुकको स्रोत साधन, पैसा र 10 वर्षको समय त्यसै खेर फालियो। राजनीतिक ढङ्गबाट यसमा आइपर्ने झमेलालाई झेल्ने र चिर्न सक्ने व्यक्तिहरू यसमा चाहिन्छ, विशेष गरी आयोगका अध्यक्ष पदमा। राजनीतिक शक्तिलाई विश्वासमा लिएर उत्पन्न प्रतिशोध अन्त्य गर्न सक्ने खुबी भएका नेतृत्व आयोगमा पुग्न आवश्यक रहेको छ।
मुलुक सशस्त्र द्वन्द्वको विधिवत अन्त्य गर्दै तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। सम्झौतामा हस्ताक्षर गर्ने मध्येका तत्कालीन माओवादीका अध्यक्ष दाहाल अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ भने प्रमुख प्रतिपक्षी दलको नेता समेत रहनु भएको छ। देशमा राजनीतिक खिचातानीका कारण विस्तृत शान्ति सम्झौतामा लेखिएको संक्रमणकालीन न्यायको पाटो अझै पुरा हुन बाँकी रहेको छ। संक्रमणकालीन न्यायका विषयमा सरकार दलहरूमा राजनीतिक इच्छा शक्ति नहुँदा यो पक्ष अधुरै रहन पुगेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रले सरकार पालै पालो नेतृत्व गरिसकेका छन्, तर अहिलेसम्म संक्रमणकालीन न्यायको कामलाई कुनै दलले प्राथमिकतामा राख्न सकेको देखिँदैन। सम्झौता अनुसार 6 महिनामा गर्नुपर्ने काम 18 वर्ष बितिसक्दा पनि पुरा हुन नसक्नु द्वन्द्व पीडित परिवारका लागि निराशको विषय बन्न पुगेको छ। राजनीतिक चक्रव्यूहमा फँसेको संक्रमणकालीन न्यायका दुई आयोग हात्तीको देखाउने दाँत जस्तै बनेको छ। द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनबाट पीडितलाई सत्य, न्याय र परिपूरण प्रदान गर्ने प्रतिबद्धता राजनीतिक स्वार्थको कारण उल्झनमै रहेको छ। 18 वर्षदेखि संक्रमणकालीन न्यायबारे हरेक सरकारले चर्चा गर्दा प्राथमिकतामा नराख्दा द्वन्द्व पीडितका लागि सो विषय बल्झिरहने खिल जस्तै बनिसकेको छ। द्वन्द्वका कारणहरूको खोजी गर्ने र पीडितलाई राहत तथा परिपूरण उपलब्ध गराउने लक्ष्यका साथ मुलुकमा शान्ति सम्झौता भएको 18 वर्ष पुरा भइसक्यो, तर काम सम्पन्न हुन अझै कति वर्ष लाग्ने हो त्यसको कुनै टुङ्गो अझै लागेको छैन। शान्ति सम्झौतालाई राजनीतिको दाउपेचको आधार नबनाएर हिजो जुन ढङ्गबाट यसलाई परिभाषित गरिएको थियो सोही ढङ्गबाट नै शान्ति सम्झौताका शर्तहरू पालना गर्नु सरकार र राजनीतिक दलहरूको मुख्य जिम्मेवारी हो। आम नेपाली टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।